क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम ईनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम ईनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, जाडो बढेसँगै नेपालका नदी नालाहरूमा पानीको प्रवाह कम भएर जे जति जलविद्युत आयोजनाहरू छन् त्यसबाट उत्पादन कम हुँदै गएको छ र यसका साथै नेपालमा अहिले माग र आपूर्ति बीचको अन्तर पनि बढ्दै गएको छ र भारतबाट थप बिजुली आयात गरेर हाम्रो आवश्यकता परिपूर्ति गर्ने बाध्यता नेपाल विद्युत प्राधिकरणसँग रहेको छ र माग र आपूर्ति बीचको अन्तरलाई मिलाउन अझ धेरै काम गर्न बाँकी नै रहेको छ। आजको ईनर्जी फोकसमा हामी नेपालमा जलविद्युत र ऊर्जा क्षेत्रको विकासको अहिलेको अवस्था, यो क्षेत्रलाई सही रूपमा उपयोगका लागि अपनाउनु पर्ने मिक्स्ड इनर्जी सिस्टम कति यो जरुरी छ त्यो बारे पनि कुराकानी हुनेछ। साथै अहिलेको पछिल्लो ट्रेन्ड ऊर्जा क्षेत्रको जलविद्युत क्षेत्रको विकासका लागि दक्षिण एसिया र विश्वमा देखिएको ट्रेन्डको अवस्था, यसलाई हेरेर नेपालले अपनाउनु पर्ने नीति लगायतका बारेमा कुराकानी गर्नेछौँ र यसका साथै जुन अहिले उत्पादन भएको छ त्यो बिजुली पनि वितरणमा समस्याहरू देखिएका छन् र चुहाट पनि त्यही प्रकारबाट भइरहेको छ। आजको ईनर्जी फोकसमा यिनै विषयमा कुराकानी हुनेछ र कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ खास गरी ट्रान्समिसन लाइनका बारेमा, ट्रान्समिसन लाइन निर्माणका बारेमा विशेष जानकारी राख्नुहुने र साथै दक्षिण एसिया र विश्वको ऊर्जा विकासको ट्रेन्ड गतिका बारेमा विशेष जानकार इन्जिनियर रेशमराज ढकाल हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ विद्युत उत्पादन र व्यवस्थापन बारेका विशेष जानकार डाक्टर सुरेन्द्र कुमार उप्रेती। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। ढकालज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्ते।
पहिला ढकालज्यूबाटै कुराकानी सुरु गरौँ। ढकालज्यू, जस्तो अब अहिलेको पछिल्लो स्थिति, अब नेपालको जलविद्युत क्षेत्रको ऊर्जा विकासको स्थिति अहिले के कस्तो देखिन्छ? अब माग र आपूर्ति बीचको अन्तर त छ, अहिले हामी कुन दिशातर्फ अग्रसर छौँ ढकालज्यू?
यसमा अब अलिकति कुरा गर्दाखेरि के हुन्छ भने अब नेपालको ऊर्जा भनेको बेसिकल्ली हाइड्रोमा रिलेटेड, हाइड्रो नै छ, किनकि नेपाल भनेको वाटर रिसोर्सको धनी देश।
हाइड्रो, हजुर हजुर हजुर, हो
त्यसले गर्दाखेरि हाम्रो सबैभन्दा बिजुलीको सबैभन्दा रिसोर्स भनेको हाइड्रो नै हो। तर अब हाइड्रोका आफ्नै आफ्नै यसका कन्स्ट्रेन्टहरू पनि छन्, जस्तै अब इन्भाइरोमेन्टल क्लियरेन्सहरू भए, त्यसपछि यसका कन्स्ट्रक्सन डिफिकल्टिजहरू भए, अब हाम्रो हिमालयन जियोलोजीमा धेरै सरप्राइजेसहरू छन्।
हो,
त्यसले गर्दाखेरि कन्स्ट्रक्सनको जुन हाम्रो ड्युरेसन छ त्यो कहिले पनि जुन प्लान अनुसार कहिले पनि मिट हुँदैन। जस्तै अब अहिले भर्खरै चमेलियाको ड्राई टेस्ट हुँदैछ, त्यो 10 वर्ष लागेर कम्प्लिसन हुँदैछ, धेरै ढिला भयो।
धेरै ढिला भयो। हजुर,
त्यस्तै गरी अब एकाध दुई प्रोजेक्ट बाहेक सबै प्रोजेक्टहरू ढिला हुँदैछन् विभिन्न कारणले गर्दाखेरि। त्यसैले
लागत पनि बढ्छ, समय पनि बढ्छ।
लागत पनि बढ्ने, समय पनि बढ्ने र हाम्रो जुन चाहिँ प्लान, हाम्रो जुन प्लान हुन्छ, यतिखेर हाम्रो यो प्रोजेक्ट आउँछ भन्ने जुन प्लान हुन्छ त्यो अनुसारको हामीले कहिले पनि मिट गर्न सकेका छैनौँ।
हजुर,
त्यसले गर्दा हाम्रो माग त अब बढ्दै जान्छ, तर आपूर्तिमा धेरै प्रब्लमले गर्दाखेरि हाम्रो माग र आपूर्तिको ग्याप कहिले पनि मिट हुन सकेको छैन।
हो,
अब त्यसको उपायहरू के छन् अब भन्दाखेरि अब त्यसका विभिन्न उपायहरू हुन सक्छन्। तर अब जस्तै अब हाम्रो साउथ एसियामै हेर्ने हो भने साउथ एसियामा श्रीलङ्काहरू भए, जस्तै बङ्गलादेशहरू भए, हाम्रो अब इन्डियाहरू भए, उनीहरूले मिक्स इनर्जी टाइपको जस्तै हाइड्रो मात्रै बेस नगरिकन श्रीलङ्का पनि वाटर रिसोर्समा रिच कन्ट्री हो।
हजुर, हो,
यद्यपि उसले कोल पनि हेरेको छ, उसले विन्ड पनि हेरेको छ, उसले थर्मल पनि हेरेको छ। त मिक्स इनर्जीले किनकि अब सोलर प्रोजेक्ट चाहिँ एक वर्षमा तपाईँले धेरै इन्स्टल क्यापासिटीमा धेरै जोड्न सक्नुहुन्छ, किनकि यो म्यानुफ्याक्चरिङ बेस्ड प्रोजेक्ट हो।
हजुर,
तपाईँ यसमा चाहिँ उत्पादन गर्नुहुन्छ, सोलर प्यानल उत्पादन गर्नुहुन्छ, सोलर, त्यसपछि तपाईँलाई ल्यान्ड चाहियो अनि तपाईँले फिट गर्नुहुन्छ, तुरन्त तपाईँको चाहिँ प्रोजेक्ट चाहिँ तपाईँको अब ग्रिडमा तपाईँको जोडियो।
त्यसले गर्दा हामीले पनि अब नेपालमा पनि, किनकि हामीले जहिले पनि फोकस चाहिँ हाइड्रो मात्रै गऱ्यौँ र मिक्स इनर्जी जस्तो सोलर हाम्रो हुन सक्थ्यो र अहिले पनि तपाईँको इन्डियामा सोलर तपाईँको व्यापक रूपमा गइरहेको छ, हाइड्रो तपाईँको डाउन छ। त्यही किसिमको कन्सेप्ट यदि यहाँ पनि हामीले सुदृढ गरेको भए सायद अब त्यो हाम्रो माग र आपूर्तिको जुन हाम्रो चाहिँ ग्याप छ, त्यो ग्यापलाई चाहिँ हामीले चाहिँ मिनिमाइज गर्न सक्थ्यौँ कि
हजुर, अहिले हजुर,
भन्ने मेरो चाहिँ यो एक्सपिरियन्सले पनि त्यही देखाउँछ र मलाई त्यस्तै लाग्छ।
अब हाइड्रो त मुख्य भयो, आधार ऊर्जाको हाम्रो मुख्य आधार भयो, त्यसका साथै अन्य वैकल्पिक ऊर्जाका स्रोतहरूको पनि प्रयोग भएर एउटा सम्मिश्रण भयो भने एउटा राम्रो उपलब्धि मिश्रण।
मिक्स इनर्जी कन्सेप्ट चाहिँ अहिलेको सबैभन्दा यो अहिलेको साउथ एसियामा र वर्ल्डमा पनि यो ट्रेन्ड चाहिँ डेभलप भइरहेछ, किनकि टाइमिङको म्यानेजमेन्टले गर्नको लागि।
हजुर, म्यानेजमेन्टले गर्दाखेरि। हजुर डाक्टर साहब, अहिलेको गतिले, अहिलेको हाम्रो ऊर्जा विकासको गति हामी कतातिर गइराखेका छौँ डाक्टर साहब?
यहाँ रेशम सरले अहिले जुन ब्याकग्राउन्डको कुरा उठाउनु भयो, यसलाई अहिले हेर्ने हो भने सम्भवतः यो एनर्जीको डेभलपमेन्टमा, एनर्जी सेक्टरको जुन ग्रोथ हामीले जुन पर्सिभ गरेका छौँ, नेपाल चाहिँ अहिले एकदमै क्रिटिकल सिचुएसनमा छ।
हजुर,
अहिले यहाँले भने जस्तै के भयो भने हाम्रो डिमान्ड एभर इन्क्रिजिङ, सधैँ बढिराखेको डिमान्ड छ, हाम्रो सप्लाई चाहिँ कन्सटेन्ट छ अहिले चाहिँ।
हो,
यो क्रिटिकल सिचुएसन के छ भने हामीले यसलाई म्यानेज गर्नको लागि हामीले एक किसिमले भन्यो भने रिलेटिभली एकदम महँगो विद्युत हाम्रो छिमेकी देशबाट किनेर हामीले आपूर्ति गरिरहनु परेको छ। यो सत्य हो, यो बाध्यता हो होइन।
यो बाध्यता हो। हजुर हजुर हजुर
तर अब हामीले यस पछाडि हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भने अलिकति हाम्रो होपफुल सिचुएसन चाहिँ के छ भने अहिले नेपालमा आफै पनि नेपाल सरकार वा विद्युत प्राधिकरण अथवा इन्डिपेन्डेन्ट पावर प्रड्युसरहरूबाट पनि बिस्तारै विद्युतहरू चाहिँ आइरहेको छ, उत्पादन भइरहेछ। र यो जुन हाम्रो जुन प्रब्लम छ एक किसिमको, यो जुन डेफिसिटको जुन प्रब्लम छ, यो लामो समयसम्म त पक्कै नजाला, किनभने अब आउँदैछ, त्यसले केही न केही कम्फर्ट दिन्छ हामीलाई, केही न केही सुधार चाहिँ हुन्छ। तर यो सँगसँगै हामीसँग जोडिएका अरू थुप्रै कुराहरू छन्। जस्तो भनौँ न, हामीले जतिसुकै विद्युत उत्पादन गरे पनि के छ भने वेट सिजनमा हामीलाई सधैँ कन्सट्यान्ट नै छ एक किसिमको। आजका दिनमा हेर्ने हो भने त नेपालमा अहिले टोटल हामीले वेट सिजनमा हेर्ने हो भने 1000 मेगावाट प्लस इन्स्टल क्यापासिटीको हाम्रो छ, तर अहिलेको हालतमा हामीसँग 500 580 भन्दा बढी विद्युत हामीसँग छैन।
हजुर
अनि अहिलेको तत्कालको हाम्रो जुन डिमान्ड छ, अहिले भर्खरै हाम्रो डिमान्ड हो भने यो वर्षसम्म हो त 1508 मेगावाट जति विद्युत हामीलाई चाहिन्छ भनेर हाम्रो रिसेन्ट प्रोजेक्सन छ। गएको साल 1444 कति थियो, अहिले चाहिँ 1508 बराबरको विद्युत चाहिन्छ भनेको छ। यो हिसाबले हेर्ने भने त हामीसँग त अहिले पनि ह्युज डेफिसिट छ नि, हामीलाई छैन विद्युत। यहाँ यस्तो परिप्रेक्ष्यमा सरले भने जस्तै के भयो भने यहाँनिर चाहिँ हामीलाई एउटा सर्टेन लेभलको एनर्जी मिक्स चाहिँ चाहिएको छ।
अब यसमा जस्तो नीति नियम र राजनीतिक प्रतिबद्धताको अभावले अहिलेको अवस्था सृजना भएको हो डाक्टर साहब?
यसलाई हामीले नकार्न त सक्ने अवस्था भएन, किनभने 100 वर्षभन्दा बढीको हाम्रो इतिहासमा हामीले 1000 मेगावाट विद्युत उत्पादन गर्न सफल भएका छौँ। यसको अर्थ त के हो भने हाम्रो सरकारको प्रतिबद्धता, नीति नियम सबै जिम्मेवार होलान् योसम्म। तर हामीले अहिले अब त्यतापट्टि खोज्नुभन्दा पनि हामी त्यसलाई स्वीकार गर्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो। र अबको हाम्रो स्ट्राटेजी भने चाहिँ के हो भने ल आगामी 10 वर्षभित्रमा हामीले चाहिँ 10,000 मेगावाट अथवा 7 वर्ष 17,000 मेगावाटका जुन सरकारी प्रोजेक्सनहरू छन् हामीले हेर्न पाएका छौँ, त्यति नै उत्पादन त्यति नै हामी पुर्याउन नसके पनि म्याक्सिमम् त्यो डिरेक्सनमा जानु पर्यो। अबका हाम्रा नीति नियमहरू यसरी अगाडि बढ्नु पर्यो। त्यसको लागि हामीले जेनेरेसनमा कसरी अगाडि बढ्ने भन्ने एउटा प्लान हामीसँग हुनु पर्यो, एकदमै प्र्याग्मेटिक प्लान हुनु पर्यो। र यो सँगसँगै अर्को जोडिएको हाम्रो मेजर कन्स्ट्रेन्ट भने चाहिँ हाम्रो ट्रान्समिसन क्यापासिटी हो।
होइन, प्लान त बनिराखेका छन्। अब विभिन्न सरकारले कहिले 10,000, कहिले 7,000, 10 वर्षमा 10,000, 5 वर्षमा 7,000, अझ 7 वर्षमा 17,000, यी अनेक किसिमका यी नाराहरू आइरहेका छन् नि। यसको पछाडि यी तथ्य र पछाडि हुन सक्ने आधारले आएको देखिन्छ डाक्टर साहब यिनीहरू?
होइन, यहाँ कुरा के छ भने यहाँ अघि उहाँले हाम्रो रेशम सरले भने जस्तै कुरा चाहिँ के हो भने हाम्रो एउटा कुरा चाहिँ के भने सप्लाई डिफिकल्टिज केही हदसम्म छ, जस्तो हाम्रो जियोफिजिकल सरप्राइज उहाँले भन्नुभयो, त्यो पनि एउटा पक्ष हो।
हजुर
र अर्को कुरो चाहिँ के हो भने हाम्रो नियमित रूपमा अनुगमन हामीले जति पनि प्रोजेक्टलाई स्मुथ अपरेसनमा लान सक्ने अवस्था कहिले पनि छैन। अहिले यहाँले भन्नुहुन्छ भने के भने यो खासमा चाहिँ डिलेज, यो कन्स्ट्रक्सन डिलेज, कस्ट ओभररन भने त एउटा नर्मल फिचर जस्तै भयो, यो त एकदमै रेगुलर फिचर जस्तो भयो क्या। भनेको समयमा जस्तो अहिले यहाँले भन्नुहुन्छ भने दशौँ वर्ष लाग्यो चमेली हामीलाई रियलाइज गर्नको लागि, र अझ हामीले त्योभन्दा हामीसँग अलिकति गम्भीर कुरा चाहिँ के आयो भने हामीसँगको जुन जियोफिजिकल कुरा मात्रै होइन है, जस्तो अप्पर तामाकोशी बन्नको लागि हामीलाई 10 करोड 11 करोड प्रति मेगावाट हामीले बनाउन सक्यौँ, जबकि 56 करोडदेखि 60 करोड जति हामीलाई चाहिँ पर मेगावाट उत्पादन कस्ट लाग्यो हामीलाई चमेलिया बनाउनको लागि।
हजुर हजुर
यो सम्पूर्ण कुराहरू छ। भनेपछि के छ भने कस्ट ओभररन पनि हाम्रो त्यत्तिकै ठुलो प्रब्लम हो, अर्को डिलेज पनि त्यतिकै प्रब्लम हो। किनभने नेपालमा अहिले जति पनि आयोजनाहरू बनाएको छ, काहीँ कन्सल्टेन्टको कुरा भनौँ अथवा कन्ट्र्याक्टरको कुरा भनौँ, समयमा काम नसकेर अहिले चाहिँ सबै योजनाहरू चाहिँ एकदमै मारमा परेको छ त्यसमा चाहिँ।
हजुर
अनि त्यसैले गर्दाखेरि यसलाई के हो भने रेगुलर मोनिटरिङको एउटा इफेक्टिभ मेकानिजम बनाउनु पर्यो। हाम्रा ओभरसाइट इन्स्टिट्युसनहरूले पनि यसलाई फेसिलिटेट गर्ने प्रकारले अगाडि जानु पर्यो। झन् हाम्रो ओभरसाइट इन्स्टिट्युसन छ नि, सतर्कता केन्द्र छ, अख्तियार छ अथवा मन्त्रालय आफै छ, यिनीहरूले हेर्दा पनि के भने एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट त हामीले नै गर्ने हो, सरकारले नै गर्ने हो नि। त्यसैले मैले भन्न खोजेको कुरो के हो भने यी हाम्रा यावत कन्स्टेन्टका बावजुद पनि हामीले केमा बढी जोड दिनु पर्यो भने हामीले लक्ष्य गरेका प्रोजेक्ट, प्लान गरेका प्रोजेक्टहरूको एकदमै इफेक्टिभ मोनिटरिङ कसरी जान सकिन्छ र समयमै पुरा गर्न सकिन्छ, त्यो पनि टेन्टेटिभ उही कस्टभित्रमा कसरी सकिन्छ भने मेन फोकस त्यो भयो भने चाहिँ हाम्रो एनर्जी चाँडै हामीले रियलाइज गर्दै जान्छौँ पछिसम्म।
हजुर हजुर ढकालज्यू।
म यो अलिकति यो नीति निर्माण र राजनीतिक प्रतिबद्धताको बारेमा अलिकति म जोड्न चाहन्छु।
हजुर हजुर
हाम्रो सुरेन्द्र सरले त धेरै भनिसक्नुभयो। मलाई के लाग्छ भने हाम्रो जति पनि यो 10,000 मेगावाट 7,000 मेगावाटका जति पनि नाराहरू आए त्यो पोलिटिकल लेभलबाट आए।
हजुर पोलिटिकल लेभलबाट त्यसको पछाडि एउटा दरिलो आधार।
त्यसको किनकि कुनै पनि देशमा, कुनै पनि साउथ एसिया कन्ट्रिजहरूमा जति पनि तपाईँको जेनेरेसनहरू प्लानहरू बन्छन्, एउटा के बन्छ नेसनल प्लानिङ कमिसनले बनाउँछ।
हजुर
र हाम्रो नेसनल प्लानिङ कमिसन जस्तो इन्डियामा त अहिले नीति आयोग भन्छ, तर नीति आयोगले कन्स्टान्ट रूपमा उसले काम गरिरहेको हुन्छ कि हाम्रो तपाईँको 10 वर्षपछिको हाम्रो डिमान्ड के हो, त्यो डिमान्डलाई मिट गर्न हाम्रो प्रोजेक्टहरू के के हुन् र त्यो चाहे जुनसुकै सरकार आओस् त्यो नीति कन्सिस्टेन्टली तपाईँको फलो भइरहेको हुन्छ। तर यहाँ त के भइदियो भने तपाईँको हाइड्रो पावर भनेको एउटा पोलिटिकल नारा भइदियो। तपाईँको त्यो सरकार जाने बित्तिकै त्योभन्दा फरक किसिमको चाहिँ पोलिटिकल नारा आएन भने त कुनै मजै आएन भन्ने भयो।
एउटा भन्ने भयो।
त्यो किसिमको कन्सेप्ट तपाईँको त्यो पोलिटिकल लेभलमा हुन गयो,
अब कहिलेकाहीँ चाहिँ मन्त्री परिवर्तन हुन साथै पनि यस्ता नाराहरूमा परिवर्तन आउन थाल्छ।
परिवर्तन आउन थाल्यो।
हजुर
जबकि तपाईँको हाइड्रो पावर भनेको एउटा टोटली टेक्निकल विषय हो।
हो
तपाईँको त्यसका नेचुरल रिसोर्समा लिङ्कहरू हुन्छन्, हाम्रा बेसिनहरू के के छन्, कुन कुन बेसिनहरू डेभलप गर्न बाँकी छ, ती सबै बेसिसमा डेभलप हुने चिजमा गएर हामीले प्लान गर्नुपर्ने कुराहरू अब पोलिटिकल लेभलमा आएपछि त तपाईँको कहिले पनि इम्प्लिमेन्ट हुने कुरै भएन।
हजुर
त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो त हाम्रो गलत ट्रेन्ड हो। हामीले यो चिजमा अलिकति गभर्मेन्ट लेभलमा पनि यो चिज कसले हेर्ने हो त्यो डिफाइन हुनु जरुरी छ। तर मेरो आफ्नो पर्सपेक्टिभमा के भन्छ भने यो नेसनल प्लानिङ कमिसनले नै हेर्नुपर्छ। त्यो एउटा के भने कन्स्टान्ट बडी हो, एउटा योजना गर्ने बडी हो। त्यो योजना गर्ने बडीले नै तपाईँको होल देशको योजना बनाउनुपर्छ, न कि एउटा पोलिटिकल राजनीतिक नेताहरूले त के गर्ने पोलिसी बनाउने हो त्यो सपोर्ट गर्नको लागि, त्यो प्रोजेक्ट बनाउनको लागि नीति आयोगले नेसनल प्लानिङ कमिसनले बनाएको प्रोजेक्टको इम्प्लिमेन्टेसन गर्नको लागि के के पोलिसी जरुरी छ गभर्मेन्ट लेभलबाट, त्यो पोलिसी उसले सपोर्ट गर्नु पर्यो, अनि मात्रै प्रोजेक्ट इम्प्लिमेन्ट हुन्छ। होइन भने त तपाईँको जहिले पनि नारेको वेमा
नारा एउटा अब कुन आयोजनाको विकास कुन हिसाबले गर्ने भन्नेमा नि अलमल देखिन्छ नि, होइन ढकालज्यू?
होइन। डेफिनेटली
नेपालका कहिलेकाहीँ एउटा ठुलो आयोजनाको कुरा आउँछ अनि सानो आयोजना बनिसकेका आयोजना त डुबानमा पर्छ अरे भने जस्ता, अथवा कुन चाहिँ विदेशी सहयोगमा बनाउने, विदेशीको लगानीमा बनाउने, कुन हामीले बनाउने भन्ने कुरा पनि।
त्यो मात्रै होइन, तपाईँको कतिपय के हुन्छ भने प्रोजेक्ट एउटा मेगावाटमा इन्स्टल क्यापासिटीमा डिजाइन हुन्छ, त्यसपछि जब कन्ट्र्याक्टरले प्रोजेक्ट लिन्छ त्यसपछि त्यसलाई अपग्रेड गरिन्छ, त्यो किसिमको तपाईँको ट्रेन्ड छ।
हजुर हजुर
अब त्यसमा तपाईँको पुरा तपाईँको यो खेल हरेक खेलहरू हुन्छन्। त्यो किन हुन्छ? किनकि एकचोटि प्रोजेक्ट अवार्ड गरिसकेपछि, यो इन्स्टल क्यापासिटी अवार्ड गरिसकेपछि आफ्टर 1 इयर फेरि अर्को बनाउने इन्स्टल क्यापासिटी गर्ने भने त्यो कस्तो किसिमको योजना हो?
हजुर। अब यसमा एउटा जस्तो उहाँले अघि डाक्टर साहबले भन्नुभयो जस्तो, हुन त यो जलविद्युत आयोजनाहरूमा लागत बढ्ने र समय पनि बढी लाग्ने अन्य राष्ट्रमा पनि छ। नेपालमा चाहिँ धेरैजसो यो देखिनको पछाडि के हाम्रो यो भौगोलिक स्थिति कारण होला?
यो यसमा मलाई के लाग्छ भने हाम्रो गोपालजी के लाग्छ भने हामीले अलिकति स्टडीमा कम इम्पोर्टेन्स दिन्छौँ स्टडीलाई।
हजुर हजुर
जस्तै भनौँ तपाईँको प्री फिजिबिलिटी स्टडी भए, फिजिबिलिटी स्टडी भए, डिपिआर भए, हाम्रो जियोलोजिकल इन्भेस्टिगेसनहरू भए, हाम्रो ट्रेन्ड के छ भने एकैचोटि कन्स्ट्रक्सन जम्प गरिहालौँ, त्यो किसिमको ट्रेन्ड छ तपाईँको। त्यो यहाँ मात्रै होइन, तपाईँको हिन्दुस्तानमा पनि हेर्नुभयो भने नर्मल्ली स्टडीमा त्यति फोकस गरिँदैन।
हो
तपाईँको स्टडी भनेको जस्ट तपाईँको एउटा चाहिँ सिलेक्ट फिचर र केही डाटाको लागि। जब स्टडीमा तपाईँको त्यति फोकस गरिँदैन तब जब कन्स्ट्रक्सन सुरु हुन्छ सरप्राइजेसहरू त आइ नै हाल्छ, किनकि सर्फेसको सरप्राइज त्यति प्रोग्नोसिस गर्न सकिन्छ, प्रेडिक्ट गर्न सकिन्छ।
हो
जमिनभित्रको तपाईँको जुन स्ट्रक्चर हो त्यसको चाहिँ जमिनको तपाईँको बनावट हो त्यसको राम्रो स्टडी नभइकन तपाईँको कतिौँ किलोमिटर तपाईँको 10, 15-20 किलोमिटर टनेल हुन्छ। हामीले एक दुई ठाउँमा जियोलोजिकल इन्भेस्टिगेसन गरेर हामीले पुरै तपाईँको प्रोजेक्टको चाहिँ तपाईँको जियोलोजिकल रिपोर्ट बनाउँछौँ अनि सरप्राइजेस आउनु तपाईँको डेफिनेटली सरप्राइजेसहरू आउँछन्।
हजुर र हजुर।
मैले यहाँ उहाँको कुरा, रेशम सरको कुरालाई अलिकति थप्न चाहेँ। खासमा चाहिँ सही कुरा के हो भने उहाँले भने जस्तै के हो भने हामीसँग केही जियो टेक्निकल जियोफिजिकल हाम्रो डिफिकल्टिजहरू छ।
हजुर
एक दुईवटा कुरा के भयो भने जस्तो भनौँ न, हाम्रो त यङ्गेस्ट माउन्टेनहरू हो वर्ल्डमा हेर्ने भने पनि, त्यसले गर्दाखेरि केही डिफिकल्टिज छ। तर यो चाहिँ हाम्रो लागि अहिले देखिएको सबभन्दा प्रमुख कारण चाहिँ यही भनेर चाहिँ मैले मान्न अलिक सक्दिनँ। अब यहाँले भने जस्तै के हो भने अहिले यो चमेलिया प्रोजेक्टमा जाँदा अन्तिममा चाहिँ टनल स्क्विज भएको देखियो। अब त्यसलाई कसरी गर्ने भने केही समय लियो, अथवा अप्पर तामाकोशीमा चाहिँ यो अर्थक्वेकको कारणले गर्दाखेरि केही समय भयो।
सामान्य क्षेत्र हजुर हजुर
यी यस्ता यस्ता भएका हुन्, यो सत्य हो। तर सबभन्दा धेरै हाम्रो कस्ट ओभररन र डिलेको मेन कुरा भनेको चाहिँ यो प्रत्येक आयोजनाको जुन कन्ट्र्याक्टर र प्रपोनेन्ट बिचमा नि पोस्ट कन्ट्र्याक्ट म्यानेजमेन्ट छ नि, यसको समस्या हो यसमा। अहिले तपाईँले हेर्नुहुन्छ भने हामी हाइड्रो सेक्टरको मात्रै कुरा नगरौँ न, हामीले चाहिँ यो मेलम्ची खानेपानीको कुरा होस् अथवा ठुला इन्फ्रास्ट्रक्चर जहाँ भए पनि के छ भने यो पोस्ट कन्ट्र्याक्ट म्यानेजमेन्ट चाहिँ नेपालले एफिसियन्टली कहिले पनि ह्यान्डल गर्न सकेन। त्यो कारणले पनि के भने विवाद सधैँ जाने, विवाद लम्बिने, अनि त्यसले गर्दाखेरि चाहिँ आयोजनाहरू ढिला पनि हुने, कस्ट पनि बढेर जाने भनेको एउटा जेनरल समस्या यो। अर्को कुरो यहाँले राइटली उठाउनु भएको अर्को कुरा के थियो भने जस्तो केही प्रोजेक्टहरू हामी यस्तो डिजाइन गरेर जान्छौँ कि एउटा प्रोजेक्टभन्दा अर्को प्रोजेक्ट डुबानमा पर्ने, अथवा यो चाहिँ के भयो भने हामीले अहिलेसम्म हेर्ने भने हामीले एकदमै कम्प्रिहेन्सिभ रिभर बेसिन स्टडिजहरू फुल एकदमै पर्फेक्टली हामीले गरेर आयोजनाहरूलाई विकास गर्ने एउटा सर्टेन फिजिबिलिटी गरेर मात्रै हामीले लाइसेन्स वितरण गर्ने सक्ने अवस्था भइदिएको भए यो प्रब्लम हुने थिएन। तर हामीलाई त के भइदियो भने हामीलाई बिजुली चाहिराखेको थियो, सानो स्केलको बिजुली होस् वा ठुलो स्केलको बिजुली हामीलाई उत्पादन गर्नै पर्ने थियो। त्यसो हुँदाखेरि जसले जहाँ जहाँबाट निवेदन ल्याएर दियो ल विद्युत उत्पादन गरिहाल भनेर पहिला चाहिँ एक किसिमको सरकारकै प्रिमेच्योर डिसिजन जस्तो भएर भटाभट लाइसेन्स वितरण भए। अनि लाइसेन्स वितरण हुँदाखेरि धेरै त्यहाँनिर भेरिएसन आयो। जस्तो सानो क्षमताको इन्स्टल क्यापासिटीको जुन विद्युत आयोजनाबाट लाइसेन्स लियो र काम अगाडि बढायो, पछि चाहिँ त्यसलाई चाहिँ क्यापासिटी बढाएर लाने यस्तो प्र्याक्टिसहरू पनि भयो। यसको चाहिँ खास के थियो भने हामीले एकदमै कम्प्रिहेन्सिभ रिभर बेसिन स्टडीहरू हामीले राम्ररी गरेर हाम्रो एक्ज्याक्ट यो रिभर बेसिनमा यति छ है एनर्जी प्रड्युस गर्न सक्छौँ भन्ने कुरा चाहिँ एउटा मास्टर प्लान पहिल्यै तयार गरेर अहिले भएको छ। तर कुरा के भयो भने त्योभन्दा पहिल्यै हाम्रो लाइसेन्सहरू गइसकेको थियो क्या, धेरै लाइसेन्सहरू गइसकेको थियो।
हजुर
त्यो कारणले गर्दाखेरि पनि हामीलाई एउटा समस्या परेको छ। तर चाहे जेसुकै समस्या होस्, आजको एउटा क्रिटिकल कन्सर्न भनेको के हो भने नेपालको इकोनोमिक ग्रोथ वा नेपाली जनताहरूले जुन एनर्जी वा विद्युत कसरी बढीभन्दा बढी उपभोग गर्न पाउने अवस्थाको इन्स्योर गर्न सकिन्छ हाम्रो अहिलेको पोलिसीले, हाम्रो अपरेसनले कसरी सकिन्छ भनेको आजको एक प्रश्न यही हो।
ए प्रश्न
यसैको लागि एउटा गुड न्युज चाहिँ के भयो भने अहिले पछिल्लो समयमा हामीले इन्डियाबाट 400 मेगावाट जति विद्युतहरू ल्याएर पनि हाम्रो डेफिसिटलाई फुलफिल गर्दै केही हदसम्म फुलफिल गर्दै हामी अगाडि बढ्यौँ। र यसको एउटा पोजिटिभ इम्प्याक्ट के देखियो भने इकोनोमिक ग्रोथमा सब्सटेन्सियल सपोर्ट गर्यो नि त्यसले, 7%, अलमोस्ट 7% इकोनोमिक ग्रोथ भन्ने त राम्रो।
गर
यो वर्ष पनि 7.2%सम्म इकोनोमिक ग्रोथ हुन्छ कि भनेर हामीलाई प्रोजेक्सन गर्ने अवस्था आएको छ। अहिले पर क्यापिटा एनर्जी कन्जम्सन हेर्ने भने पनि भर्खरै रिपोर्ट अनुसार 191 युनिट त्यसैले आएको छ नि।
हजुर आर्थिक अहिलेको हाम्रो आर्थिक विकासको जुन गतिमा यो नियमित विद्युत आपूर्तिको पनि एउटा भूमिका छ। अब 7% पुग्नमा अन्य अन्य विषयहरू पनि छन्।
एकदमै एकदमै छ, यो भनेकै छ, हाम्रा थुप्रै स्टडीले भनेका छन्, एडिबी वर्ल्ड ब्याङ्कको स्टडीले पनि यही भनेको छ कि यसले सहयोग पुर्याएको छ भनेको छ।
हजुर हजुर, यसले सहयोग पुर्याएको छ भनेर हामीले नेपालको जलविद्युत विकासको स्थिति, समस्याहरू लगायतका विषय समेटेर एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट हेरौँ, त्यसपछि पनि यहाँहरूसँगको हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम ईनर्जी फोकसमा समसामयिक विषयमा आज हामी कुराकानी गर्दैछौँ। खास गरी दक्षिण एसियाको जलविद्युत विकास, विश्वको जलविद्युत विकासको ट्रेन्ड, गति र ट्रान्समिसन लाइनका बारेमा विशेष जानकार इन्जिनियर रेशमराज ढकाल हुनुहुन्छ आज हाम्रो स्टुडियोमा। यसै गरी अर्का अतिथि हुनुहुन्छ विद्युत उत्पादन र व्यवस्थापन बारेका जानकार ऊर्जाविद डाक्टर सुरेन्द्र कुमार उप्रेती। यो रिपोर्ट र त्यसपछि पनि उहाँहरूसँगको हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
जसरी नेपालको आर्थिक विकासका अहिले दुई पाटा देखिएका छन्, त्यस्तै जलविद्युत क्षेत्रको विकासमा पनि देखिएको छ। देशको आर्थिक विकासमा शिक्षा, स्वास्थ्य, मानव संसाधनको स्थिति जस्ता सामाजिक क्षेत्रमा नेपालले प्राप्त गरेको उपलब्धिको तथ्याङ्कले एउटा समृद्ध राष्ट्रतर्फ हाम्रो यात्राको झझल्को देखिन्छ भने रोजगारीमा देखिएको समस्या, उद्योग र उत्पादन क्षेत्रको अर्थतन्त्रमा घट्दो योगदान, निरन्तर बढिरहेको परनिर्भरता, कमजोर भौतिक संरचना र ढिलासुस्ती, भ्रष्टाचार, ह्रास हुँदै गएको कार्यक्षमता र गिर्दो राजनीतिक प्रतिबद्धता, प्रशासनिक कटिबद्धताले नेपालको अर्थतन्त्रका भारी चुनौतीहरूको संकेत गरेको देखिन्छ। जलविद्युतको वितरणमा नेपाल विद्युत प्राधिकरणको अहिलेको कुशल व्यवस्थापनले सर्वसाधारण र नेपालको उद्योग र उत्पादन क्षेत्रले महसुस गरेको राहत, राजनीतिक दलहरूले त्यो क्षेत्रको विकासका लागि गरिरहेको प्रतिबद्धता, निजी क्षेत्रले जलविद्युत क्षेत्रको उत्पादनमा देखाएको उत्साहले यो क्षेत्रको विकासको झल्को दिए तापनि माग र आपूर्ति बीचको बढ्दो खाडल, अहिले जाडो याममा भारतबाट थप बिजुली आयात गरेर आपूर्ति सहज बनाउने बाध्यता, आयोजनाहरूमा हुने गरेको ढिलाइ, बुढी गण्डकी, पश्चिम सेती जस्ता आयोजना अगाडि बढाउन देखिएको शिथिलताले नेपालको जलविद्युतको विकासमा गम्भीर चुनौती प्रस्तुत गरिरहेका छन्। देशको आफ्नै आवश्यकता पूरा गर्ने मात्र होइन, निर्यात गरेर व्यापार घाटा कम गर्ने योजनालाई चुनौती दिइरहेका छन्। अहिले नेपालमा निजी क्षेत्रले उत्पादन गरेको करिब 470 मेगावाट र नेपाल विद्युत प्राधिकरणले विभिन्न 18वटा आयोजनाबाट उत्पादन गरेको 478 मेगावाट जलविद्युत गरी करिब 950 मेगावाट जलविद्युत र भारतबाट समेत बिजुली आयात गरेर अहिले धेरै हदसम्म बिजुलीको आपूर्तिलाई सहज बनाइएको छ। अहिले पनि माग र आपूर्ति बीच भारी अन्तर छ। फेरि नेपालका कुलेखानी बाहेक सबै आयोजनाहरू जल प्रवाहमा आधारित हुनाले सुक्खा याममा काली गण्डकी जस्ता अहिलेका ठूला आयोजनाहरूमा जाडो याममा पानी प्रवाह घटेसँगै उत्पादनमा गिरावट आएको र माग र आपूर्ति बीचमा 400 मेगावाट जति बिजुली कम भएपछि भारतबाट सक्दो बिजुली आयात गरेर आपूर्तिलाई सहज बनाउने नेपाल विद्युत प्राधिकरणको प्रयास देखिन्छ। यसले नेपालको व्यापार घाटा अझै बढ्ने देखिएको छ। अर्को विषय, अन्तर्राष्ट्रिय बजारमा र भारतमा नै बिजुली बजार फलोट मूल्यमा गिरावट देखिए तापनि भारतीय कम्पनीहरूले नेपाल निर्यात गर्ने बिजुलीको भाउ अझै बढाउन दबाब दिइरहेको पनि बताइएको छ। अहिले 10 वर्षमा 10,000 मेगावाट र त्योभन्दा पनि अझ अगाडि बढेर 7 वर्षमा 17,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर फरक फरक सरकारका फरक फरक कार्यक्रम र नाराहरू आएका छन्। अहिले कतिपय आयोजनाहरू निर्माणको तहमा रहेर केही वर्षभित्रै नेपालको बिजुली उत्पादन र 2000 मेगावाट नाग्ने अनुमान छ। यो सुखद समाचार हुन सक्दछ, तर यसमा पनि निर्माणमा देखिने गरेको ढिलाइ, वितरण प्रणाली, ट्रान्समिसन लाइन निर्माणमा देखिएको अवरोध र अब अहिले सङ्घीयताको कार्यान्वयनको क्रममा स्थापना भएको केन्द्र, प्रदेश, स्थानीय निकायको भूमिकाले पनि यसमा प्रभाव पार्ने देखिन्छ। अर्को विषय, राजनीतिक व्यक्ति, ठेकेदार, सरकारी संयन्त्रको मिलोमतोमा हुने गरेको ढिला सुस्ती, भ्रष्टाचार र समन्वयको अभावले पनि आपूर्तिका साथै वितरणमा पनि समस्या नआउला भन्न सकिने अवस्था छैन। राष्ट्रिय योजना आयोगले तयार पारेको पछिल्लो प्रतिवेदनमा आगामी सन् 2018 र 19मा नेपालको बिजुली आपूर्ति मागभन्दा बढी हुने अनुमान छ। तर सबै अनुमान ठिक रहेमा पनि हिउँदमा भने माग अनुरूप बिजुली आपूर्ति गर्ने अझै चुनौती छ। माग र आपूर्ति व्यवस्थापनका लागि तथ्याङ्कहरूले देखाएको र विज्ञहरूले पनि भनिरहेको इनर्जी बैंकिङ कार्यान्वयन जरुरी देखिन्छ। तर यसमा भारतको कस्तो दृष्टिकोण रहला भन्ने अर्को प्रश्न छ। राष्ट्रिय योजना आयोगले आगामी 10 वर्षमा नेपालमा करिब 180 आयोजनाबाट 11,000 मेगावाटभन्दा बढी बिजुली उत्पादन हुने भन्दै त्यसका लागि करिब 10 खर्ब रकम आवश्यक पर्ने उल्लेख गरेको छ भने प्रसारण लाइन निर्माणमा 4 खर्ब लाग्ने अनुमान छ।
यो रकमको कसरी जोहो होला भन्ने अर्को प्रश्न छ। नेपालको आफ्नो बढ्दो आवश्यकता पूरा गर्न योजनाबद्ध रूपमा जलविद्युत आयोजनाहरूको निर्माण गर्ने, उपभोगमा वृद्धि गर्ने र सम्भाव्यताको आधारमा जलविद्युत आयोजनाहरूको निर्माण गरी विदेशमा समेत बिजुली निर्यात गरेर व्यापार घाटा समेत कम गर्ने हो। तर यसमा सरकारी निकायहरू गम्भीर छैनन्। अर्को विषय यो क्षेत्रको विकासबाट देशका सबै वर्गलाई कसरी फाइदा पुर्याउने भन्ने पनि हो। अर्को पक्ष यसको सही उपयोगबाट कसरी बढीभन्दा बढी लाभ लिन सकिने विषय हो। विगतमा सरकारका प्रतिबद्धताहरू कमजोर देखिएका छन्। उपभोग बढाउने कुरा गरिन्छ, खाना पकाउने ग्यासको सट्टा बिजुलीको प्रयोग गर्ने र विद्युतीय सवारी साधनको प्रयोग बढाउने कुरो गरिन्छ, तर उपलब्धि छैन। राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वको समितिले 2030 सम्ममा नेपालको विद्युत खपतको स्थितिको रिपोर्टले व्यापक रूपमा जलविद्युतको विकासको आवश्यकता औँलाएको छ। तर उत्पादनतर्फको स्थिति हेर्दा यस्ता अध्ययन र अनुमानले खासै महत्त्व पाएको देखिँदैन। अहिलेको समस्या भनेको कार्यान्वयनको समस्या हो र समस्या पहिचान भए पनि समाधानका लागि कोही जिम्मेवार रूपमा प्रस्तुत भएको देखिँदैन। अब हेरौँ नयाँ सरकारको गति के हुने हो।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम ईनर्जी फोकसमा। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ दुईजना ऊर्जाविदहरू हुनुहुन्छ हाम्रो स्टुडियोमा आज, इन्जिनियर रेशमराज ढकाल, यसै गरी डाक्टर सुरेन्द्र कुमार उप्रेती। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो ढकालज्यू, अब दक्षिण एसियामा कै कुरा गर्ने हो भने अहिले अब धेरै अलि नराम्रो अवस्थामा रहेका दक्षिण एसियाका राष्ट्रहरू जसमा बिजुली आपूर्ति निकै नै समस्या थियो, द्वन्द्वमा थिए, तिनीहरूमा पनि व्यापक सुधार भयो। हामीहरूको खास गरी उत्पादन बढेन, अहिले वितरणमा नेपाल विद्युत प्राधिकरणको सक्रियताले धेरै राहत मिलेको छ। अघि ब्रेकमा अगाडि जानु अगाडि डाक्टर उप्रेतीले नै उल्लेख गर्नुभयो, यसले अर्थतन्त्रको विकासमा पनि केही न केही टेवा दिएको तथ्याङ्क हाम्रो सर्वेक्षणमा पनि छ, अन्तर्राष्ट्रिय सर्वेक्षणमा पनि छ। यसले यो पछाडि जानुमा हाम्रो अघि हामी उल्लेख गरे जस्तै प्रतिबद्धताको कमी, व्यवस्थापनको कमजोरी, हचुवाको भरमा काम कारबाही गर्ने स्थिति, कुनै एउटा निश्चित नियम मोडल नभएको, यी नै समस्याहरूको उपज अहिले हामी यो समस्या खेपिरहेका हौँ, माग र आपूर्ति बिचको अन्तर खेपिरहेका हौँ।
अब यसमा धेरै कुराहरू छन् गोपालजी। अब म अलिकति हाम्रो डाक्टर सुरेन्द्रजीको अलिकति जोड्न चाहन्छु।
हजुर
उहाँले भन्नुभयो कि अहिले नेपालको इनर्जी कन्ज्युम्सन 191 किलोवाट our छ, त्यो सही हो।
हजुर हजुर
तर हामीले दक्षिण एसियाकै पर्सपेक्टिभमा हेर्ने हो भने यो हामी सबैभन्दा तल हो,
हजुर हजुर, हामी सबैभन्दा कम हो, सबभन्दा कम हो।
हामी सबैभन्दा तल हो। त्यसैले हामीले यसलाई प्राउड गर्नुपर्ने स्थिति होइन कि हो डेभलपमेन्ट भएका छन्, तर इट्स हाम्रो यो प्राउड गर्नुपर्ने स्थिति होइन।
हजुर
किनकि दक्षिण एसियामा हेर्ने हो भने हामीभन्दा जस्तै बङ्गलादेश हेरौँ, बङ्गलादेशको पर क्यापिटा कन्ज्युम्सन अहिले 350 किलोवाट our छ।
हो हो
तपाईँको पाकिस्तानको 500 किलोवाट our छ, इन्डियाको तपाईँको लगभग 1000 किलोवाट our पुग्दैछ।
हजुर
किन तपाईँको त्यो पपुलेसनमा 1000 किलोवाट our भनेको it's huge.
हो,
र वर्ल्डको एसियाकै एभरेज हेर्ने हो भने 830 किलोवाट our हो पर क्यापिटा कन्ज्युम्सन।
यसले पनि एउटा हजुर
अब हामी कहाँ छौँ एसियाको पर्सपेक्टिभमा, हामी कहाँ छौँ? किन 830 एभरेज हो एसियाको, हामी 191मा छौँ, भनेपछि 4 टाइम्स लेस देन एभरेजमा हामी छौँ।
हो
अब यो यस बङ्गलादेश, अफगानिस्तान, पाकिस्तान त हामीभन्दा अलिकति डेभलप छ। बङ्गलादेश, पाकिस्तान भनेको हाम्रै रेन्जको डेभलपमेन्टमा रेन्ज उस्तै उस्तै हुन्, तर किन उनीहरू हामीभन्दा अगाडि भए?
हाम्रो रेन्जको हजुर
र अफगानिस्तान त अब तपाईँको वारले ध्वस्त भएको देश।
हो
2006मा म अफगानिस्तान जाँदाखेरि तपाईँ कुनै पनि लाइन थिएन, त्यहाँ हप्तामा 3 घन्टा लाइन आउँथ्यो, हप्तामा 3 घन्टा लाइन आउँथ्यो। त्यति मात्रै उसले क्यापेसिटी, उसले कन्ज्युम तपाईँको माग त्यति मात्रै सप्लाई गर्न सक्थ्यो।
हजुर
आज अफगानिस्तानमा तपाईँ काबुलमा 24 multiply by 7 hours supply छ, भइरहेछ।
बत्ती आपूर्ति भइरहेको छ। हजुर, हो हो,
किन भयो? तपाईँ गएको 10 वर्षमा यति तपाईँको यति डेभलपमेन्ट कसरी हुन सक्यो? वार त छँदैछ अझ पनि।
अझै छ।
किन भन्दाखेरि तपाईँको यो लिडरसिपको कमिटमेन्ट रहेछ।
हजुर
मैले देख्दाखेरि लिडरसिपको कमिटमेन्ट प्लस तपाईँको ब्युरोक्रेट्सको कमिटमेन्ट गर्नुपर्छ भने गर्नैपर्छ। तपाईँको त्यहाँ प्रोजेक्ट एक वर्ष ढिला भयो भने प्रेसिडेन्टले त्यसलाई स्याक गरिदिन्छ। जो मान्छे तपाईँको त्यहाँको एनइएको चिफ भने जो चिफ छ त्यो चिफलाई स्याक गरिदिन्छ।
हजुर,
तपाईँको प्रोजेक्ट टाइममा भने टाइममै कम्प्लिसन हुनु पऱ्यो। जब कुनै पनि प्रोजेक्ट टाइममा कम्प्लिसन हुँदै गयो भने हाम्रो तपाईँको यहाँ नेपालमा पनि हुनसक्थ्यो होला, किन हुन सकेन भन्दा तपाईँको प्रोजेक्ट जम्मै डिले हुँदैछन्, कमिटमेन्ट छैन, तपाईँको प्रोजेक्ट कम्प्लिसन भएको कुनै अवार्ड छैन, अवार्ड र पेनाल्टी भन्ने कुनै सिस्टम छैन।
हो हो हो
त्यसले गर्दाखेरि एउटा के हो भने लुज कमिटमेन्ट भयो।
हो,
लुज कमिटमेन्ट भइसकेपछि तपाईँको जुन किसिमको डेभलपमेन्ट हुनुपर्ने हो आजको डेटमा, 100 वर्ष हाम्रो चाहिँ हाइड्रो पावर पनौतीबाट सुरु भएको हाम्रो हिस्ट्री आजको समय आउँदाखेरि जस्ट फर्पिङबाट सुरु भएको हाम्रो हिस्ट्री 1000 मेगावाट भनेको एउटा इम्बेरेसिङ सिचुएसन हो मेरो लागि त।
फर्पिङबाट सुरु भयो। हजुर हजुर हजुर
तर अब यसका आफ्नै अब धेरै एक्सक्युजहरू धेरै छन्, तर यो हाम्रो लागि प्राउड गर्नुपर्ने स्थिति होइन।
हजुर
यहाँले कुरा गर्नुभएको कुरालाई म अलिकति थप्न चाहन्छु।
हजुर,
उहाँले भन्नुभयो जे छ त्योमाथि थप्ने भने के हो भने अझ यो नीतिगत व्यवस्था भन्दा पनि अझै हामी we just come down to the operation level. कतिपय हाम्रोसँग अपरेसनको हाम्रो गतिविधि देख्यो भने हामी छक्क पर्छौँ क्या। केही समय अगाडि मात्रै हामीलाई थाहा छ, एउटा गभर्मेन्टले चाहिँ एउटा कुनै बाइलेटरल कन्ट्र्याक्ट गर्यो, बुढीगण्डकै केसमा भनौँ न, कन्ट्र्याक्ट गर्यो, अनि तुरुन्तै फेरि अर्को एउटा डिसिजन आयो, त्यसलाई चाहिँ फेरि भोइड गर्यो, त्यसलाई भोइड गरिदियो, फेरि अर्को यस्तो आयो।
हो, त्यसलाई उल्टा। हजुर,
त्यस्तै अब यो सम्पूर्ण कुरा जति पनि डिले वा कस्ट ओभररन हुने यी यावत प्रक्रिया छ नि, यो हाम्रो अपरेसनल इनएफिसियन्सी हो है यसमा। र यो होल अपरेसनल इनएफिसियन्सी भनेको चाहिँ धेरै हदसम्म देखिएको चाहिँ यो जियोफिजिकल सिचुएसन र यसको सरप्राइजेसहरू भन्दा पनि बढी चाहिँ के देखियो भने यो पोस्ट कन्ट्र्याक्चुअल म्यानेजमेन्ट हाम्रो विशेष गरी आयोजनाहरू निर्माणमा हुँदाखेरि आउने समस्या नै हो यो।
अब यता राजनीतिले नि प्रभाव पर्यो नि डाक्टर साहब, पर्यो।
अहिले हामीले हेर्ने भने प्रत्येक आयोजनासँग समस्या छन् हेर्नुहोस् न, राजनीतिले प्रभाव पार्यो भनिरहेको छु म, राजनीतिले प्रभाव पारिरहेछ।
हजुर,
आज एउटा डिसिजन छ, भोलि अर्को डिसिजन छ।
हो हो,
उहाँले अघि भने जस्तै, रेशम सरले भने जस्तै के भएको छ भने अब केही योजनाहरू थियो, पहिला 60 मेगावाट थियो, पछि फेरि अर्को एउटा प्रस्ताव आयो भने यसलाई त 90 मेगावाट लानुपर्छ, अझ फेरि पछि 60 नै ल्याउनुपर्छ। यो प्ले भइरहन्छ क्या, यो बिचमा प्ले भइरहन्छ। यो राम्रो सिचुएसन होइन। सबभन्दा पहिला स्टडी नै हामीले कम्प्रिहेन्सिभ कम्प्लिट स्टडी गरौँ न। त्यो कम्प्लिट स्टडी पछाडि हामी अपरेसनमा जाउँ, अपरेसन जाँदाखेरि कन्स्ट्रक्सनमा जाउँ, कन्स्ट्रक्सनमा जाँदा चाहिँ बिना कुनै रुकावट, काबु बाहिरको स्थिति बाहेकको रोकावट कम हुने अवस्था किन हामीले सिर्जना गर्न सकेनौँ?
यी जुन फरक फरक निर्णयहरू आइराख्छन्, फरक फरक समयमा फरक फरक निर्णय, फरक फरक सरकारका फरक फरक निर्णय आइराख्नुको पछाडि यसमा स्वार्थहरू, राष्ट्र हितभन्दा व्यक्तिगत स्वार्थहरू लुकेको देखिन्छ डाक्टर साहब?
यसलाई त म त्यसरी भन्दा पनि यसलाई अलि म के कुन तरिकाबाट बुझ्न चाहन्छु भने हाम्रा नेपाल सरकारका अपरेसनल डिसिसनहरू जति छन् तिनीहरूमा कन्सिस्टेन्सी चाहियो।
हजुर,
आज एउटा डिसिजन, भोलि त्यो डिसिजन छोडेर अर्को डिसिजन, अनि फेरि अर्को पटक फेरि अर्कै डिसिजन, यसले हाम्रो एनर्जी सेक्टरको डेभलपमेन्ट हुन काहीँ पनि सपोर्ट गर्दैन।
हो
अब यो बनाउने भनेको वातावरण किन बिग्रे, यो वातावरणको इन्स्योर गर्ने, यो कन्ड्युसिभ इन्भाइरोमेन्टको इन्स्योर गर्ने त सरकार नै हो नि।
हो,
त्यसो हुँदाखेरि त यो त सरकारकै जिम्मेवारी हो। कम्तीमा ठिक छ, कुन मोडलमा जाने, कसरी बनाउने, के गर्ने भन्ने कुरा त प्रिडिटरमाइन होस् न। त्यो प्रिडिटरमाइन भएर अपरेसनमा गइसकेपछि त्यसको क्यारी गर्नु हुनु पर्यो, नियमित रूपमा त्यसलाई अगाडि बढाउनु पर्यो भन्ने।
हजुर, जानु पर्यो। हजुर ढकालजी, एउटा अब तपाईँ दक्षिण एसियाका विभिन्न राष्ट्रहरूको भ्रमण गरिराख्नुहुन्छ, अब विद्युत विकासकै क्रममा के देखिन्छ, एउटा ट्रेन्ड वेब कस्तो छ ढकालज्यू सरसरी हेर्दा? जस्तो केही दिन अगाडि मात्रै बङ्गलादेशका राजदूतले नेपालमा 1 खर्ब लगानी गर्ने बिजुलीमा, त्यो बङ्गलादेशमा हामी खरिद गर्छौँ भन्ने उहाँको भनाइ छ। र हामीले पहिलादेखि भनिरहेको, नेपालले भनिरहेको बढी बिजुली उत्पादन गर्ने, हाम्रो आपूर्ति पनि पुरा गर्ने, निर्यात गरेर अहिलेको व्यापार घाटा कम गर्ने, राष्ट्रलाई धनी बनाउने भन्ने एउटा भनाइ त धेरै समयदेखि आइरहेको छ। यो अवस्था साउथ एसियाको अन्य राष्ट्रको ऊर्जा विकासको स्थितिलाई हेरेर यो बुँदा अहिले पनि जीवन्त छ, हुनसक्छ?
मलाई के लाग्छ भने अहिले साउथ एसियामा हामी 200-400 मेगावाट बेच्ने कुरा गर्छौँ,
हजुर,
जबकि हिन्दुस्तानमा 8000 मेगावाट त उनीहरूले यो उखुको जुन चाहिँ वेस्ट हुन्छ त्योबाट निकाल्छ उनीहरूले, त्यति छिटो निकाल्छ, त्यो पनि एक वर्षमा निकाल्छ।
हो,
अब हामीले तपाईँको 200 मेगावाट, 400 मेगावाट, 900 मेगावाट अरुणको जुन अरुण प्रोजेक्ट, अरुण 3 को प्रोजेक्ट छ, कर्णाली प्रोजेक्ट छ, 900 मेगावाट, 1800 मेगावाट, ल 1800 मेगावाटै तपाईँको एभाइलेबल बेच्नको लागि एभाइलेबल भयो।
900, हो हो हो,
तपाईँको are they interested? तपाईँको इन्डियामा तपाईँको 8000 9000 मेगावाट त उसले तपाईँको बायोमासबाट निकाल्छ आज, उसको त्यति टेक्नोलोजी डेभलप भइसक्यो। बङ्गलादेशमा तपाईँको ग्यासबाट उनीहरूले तपाईँको 800-900 मेगावाट उनीहरूले एक वर्षमा निकाल्छ। जबकि हामीले कुनै पनि कन्ट्रीले तपाईँको अब नेपालबाट बिजुली निकाल्ने किन्ने भइसकेपछि उसले 5-6 वर्ष त वेट त गर्दैन, उनीहरूको पनि तपाईँको जेनेरेसन प्लान हुन्छ।
गर्दैन।
त्यो जेनेरेसन प्लानमा हाम्रो मिटिङ गर्ने, त्यो टाइमलाइन मिटिङ गर्ने हाम्रो क्यापासिटी छ? किनकि हामी त तपाईँको वर्षौँ वर्ष लगाएर तपाईँको 100 मेगावाट बनाउन सक्दैनौँ। भने त्यो जब हामी ढिलो गर्दै जान्छौँ, किनकि हाम्रो जेनेरेसन ढिलो भयो, धेरै ढिलो भयो। यदि हामीले साँच्ची नै तपाईँको चाहिँ हाम्रो वाटर रिसोर्स हार्नेस गरेर बिजुली बेच्ने भन्ने हाम्रो प्लान भएको, हामीले धेरै पहिला यो बिजुली उत्पादन गरिसक्नुपर्ने थियो। हामी धेरै ढिला भइसक्यौँ, हामी धेरै पछाडि परिसक्यौँ। किनकि अब त हामीले सोच्नुपर्ने कुरा के हो भने हामीले बिजुली उत्पादन गरौँ र हामी डोमेस्टिक प्रोडक्ट बढाउँ, डोमेस्टिक कन्जम्सन बढाउँ। भोलि तपाईँको जति पनि यो कुकिङ ग्यासहरू भए, इन्डस्ट्रीहरू भए, तपाईँको यहीँ तपाईँको कन्जम्सन गर्ने वातावरण बनायो भने हामी इकोनोमिकल्ली पनि हामी सस्टेनेबल हुन्छौँ। हाम्रो
अहिलेको फोकस निर्यात होइन कि हाम्रो उपयोग, हाम्रो यो जति पेट्रोलियम पदार्थ लगायत ग्यासको आयातलाई बरु विस्थापित गर्ने।
उपयोग विस्थापित गरेर हामीले नै कन्जम्सन गर्ने वातावरण बनायौँ भने त्यो फिजिबल हुन सक्ला।
हजुर
होइन भने हामी चाहिँ देशलाई अरू विदेशलाई बेचेर हामी धनी हुन्छौँ, हाम्रो चाहिँ पर क्यापिटल इन्कम बढ्छ भन्ने त्यो चाहिँ डे ड्रिम मात्रै जस्तो लाग्छ मलाई।
यसमा अलिकति मलाई थप्नु मन लाग्यो। रेशम सरले भनेकै कुरामा मेरो एडिसन मात्रै छ।
हजुर हजुर
यसमा उहाँले भन्नुभएको कुरा सबै सही छ, ठिक छ। यसमा मैले भन्न खोजेको दुईवटा पार्टहरू छ।
हजुर।
एउटा चाहिँ के हो भने हामीले जुन एनर्जी ट्रेडको कुरा गर्छौँ हामीले अथवा पावर ट्रेडको कुरा गर्छौँ, यो पावर ट्रेडको कुरा गर्दा हामीले मेन हेर्नुपर्ने भनेको दुईवटा पक्षहरू हो। एउटा चाहिँ यो चाहिँ एउटा पोलिटिकल डिलिङ हो र दोस्रो चाहिँ बिजनेस डिलिङ हो है।
अब इनर्जी स्ट्रेटेजिक रणनीति पनि।
यो रणनीतिक हामीले डिल गर्न सक्नुपर्छ।
हजुर,
यसमा चाहिँ दुइटै कुरालाई हामीले ध्यान दिनुपर्छ। उहाँले भने जस्तै कुरा के हो भने इन्डियामा अहिले बायोमासबाटै त्यति धेरै आएको छ, सोलरबाट उत्पादन भइराखेको छ, उसको थर्मल प्लान्टहरू एफिसियन्टली अपरेसन भइरहेछ, उसको हाइड्रो पावर पनि लिइरहेछ। यो एउटा पक्ष हो, उसले गर्छ। तर हामीले के कुरा चाहिँ बिर्सनुहुन्न भने इन्डियामा अझै पनि ट्रेमेन्डस डिमान्ड चाहिँ छ। र अहिले सर्ट टर्ममा भन्ने हो भने त चाहे हामीले अप्पर कर्णालीको विद्युत निकाल्ने अवस्था होस् अथवा अरुण थर्डको वा अन्य कुनै पनि प्रोजेक्टको हामीले पावर ट्रेड मार्फत इन्डिया अहिले तत्काल बेच्ने हो भने त हामीसँग सम्भवतः नेपाल इन्डियाको पावर ट्रेड र उसको आफ्नो निर्देशिका पछिल्लो समयमा आएको उसको निर्देशिका अथवा अहिलेको गतिविधिहरू हामीले जुन अब्जर्भ गरिरहेको छौँ नि, यसबाट तत्काल सम्भव त छैन। त्यो अहिले हामीलाई सम्भव छ जस्तो मलाई पनि लाग्दैन। एक त हाम्रो त्यसको इन्फ्रास्ट्रक्चर पनि छैन, हाम्रो ट्रान्समिसन क्यापासिटी पनि अहिले छैन। खैर ठिक छ, त्यो बन्यो भने पनि अहिले तत्कालको लागि चाहिँ यो सम्भव जस्तो म देख्दिनँ एउटा कुरा। र तत्कालको लागि सम्भावना त के भन्दाखेरि नेपालभित्रै ट्रेमेन्डस डिमान्ड छ। कम्तीमा 10,000 मेगावाटसम्म हामीले उत्पादन गर्ने हो भने चाहिँ नेपालकै बजारमा खपत गरौँ न। हाम्रो टोटल एनर्जी कन्भर्जन हाम्रो छ नि, इलेक्ट्रिसिटी इलेक्ट्रिफाइड गरौँ न हामीले, हाम्रो पेट्रोलियम बायो जति फ्युल फसिल्सहरू त्यो ग्यासहरू एउटा
तर के गर्ने भन्ने विषय हाम्रो फोकस छैन।
छैन। दोस्रो कुरो के हो भने हामीले यो पावर ट्रेड वा एनर्जी ट्रेडलाई चाहिँ हामीले केमा कुन हिसाबले हेर्नु पर्यो भने लङ टर्म भिजनबाट हेर्नु पर्यो।
हजुर
ठिक छ, आफ्नो देशलाई प्रशस्त हामीलाई विद्युत पुगिसक्यो, अब हामीसँग हाम्रो डिमान्डभन्दा स्पिल भयो, बढी विद्युत आउने भयो भने चाहिँ अनि हामीले लङ टर्म पावर ट्रेडको लागि हामी डिल सुरु गरौँ अनि मात्रै।
यसको लागि चाहिँ अघि मैले भने जस्तै के हो भने एउटा पोलिटिकल र अर्को बिजनेस, यो दुइटै डिल स्टेटले इनिसिएटिभ लिनुपर्छ।
हजुर
किनभने अहिले मैले भन्न खोजेको अहिले जस्तो बिहारकै मात्र हेर्ने हो भने अथवा युपीकै मात्र हेर्ने हो भने ट्रेमेन्डस अझै विद्युत चाहिएको छ त्यहाँ हो। र विद्युत पनि कस्तो म्याच हुने टाइपको छ भने नेपालमा वेट सिजनमा बढीभन्दा बढी विद्युत आउँछ र सबभन्दा सस्तो विद्युत त्यही बेला हुन्छ र इन्डियाको डिमान्ड पनि बढीभन्दा बढी त्यही वेट सिजनमै हुन्छ।
हो,
उसको डिमान्ड सबभन्दा पिक भएको बेला हाम्रो प्रडक्सन सबभन्दा पिक हुन्छ र त्यो प्रडक्सन सबभन्दा चिप, के अरे सबैभन्दा लो कस्ट प्रडक्सन हो त्यो।
हजुर। जस्तो ढकालज्यू, यसमा अब जस्तो इनर्जी ब्याङ्किङको पनि अहिले चर्चा छ, उहाँले डाक्टर साहबले भन्नुभयो जस्तो गर्मीयाममा हाम्रो उत्पादन नदीहरूमा पानीको प्रवाह धेरै हुने बेलामा उत्पादन पुरापुर हुने देखिन्छ।
त्यसैले त्यसमा चाहिँ फोकस गर्नुपर्छ।
अब माथिल्लो तामाकोसीको कुरा गर्ने हो भने गर्मीयाममा वर्षातयाममा 456 मेगावाट अनुमान, अब जाडोयाममा 90 मेगावाट भन्ने छ। हामीलाई बढी भएको बिजुली भारतलाई बिक्री गर्ने र जाडो याममा हाम्रो उत्पादन कम भएको बेलामा भारतबाट बिजुली ल्याउने, यो जरुरी छ। तर कति अब भारतको नीति के हुन्छ भन्ने प्रश्न छ। यो कति सम्भव देखिन्छ?
पहिलो कुरा त मलाई के लाग्छ भने हामीले धेरै पहिलेदेखि यो सुन्दै आएका छौँ कि जतिखेर नेपालमा तपाईँको पिक हुँदैन, एक्सेस इनर्जी हुन्छ, त्यतिखेर इन्डियामा पिक डिमान्ड हुन्छ।
हजुर हो,
त्यो कन्सेप्ट नै रङ रहेछ। किन त्यो कन्सेप्ट हामीले पहिलेदेखि सुन्दै आएका हौँ।
हजुर,
तर रियालिटीमा हेर्ने हो भने जतिखेर यहाँ तपाईँको एक्सेस इनर्जी हुन्छ त्यतिखेर त्यहाँ पनि एक्सेसै भइरहेको हुन्छ।
त्यहाँ पनि भइरहेको हुन्छ।
त्यो जम्मै हामीलाई कस्तो भने तपाईँको जब फ्याक्ट एन्ड फिगर्समा कुरा भइरहेको छैन हो।
छैन। हजुर
तपाईँको किन भनेको भने वेट सिजनमा त्यहाँ इरिगेसनमा तपाईँको इन्डिया त भनेको त सिँचाइको लागि पानी बढी चाहिन्छ।
हो हो हो,
तपाईँको यो एग्रिकल्चर पम्पहरू भए त्यो म्याक्सिमम् चल्ने भएको हुनाले तपाईँको पिक डिमान्ड छ भन्ने कुरा तपाईँको त्यहाँबाट आएको हो।
हजुर हो,
तर वास्तविकता के छ भने अहिले इन्डियामा जति पनि तपाईँको यो एग्रिकल्चर चाहिँ तपाईँको यो पम्पहरू भयो नि, इनर्जी इफिसियन्सी पम्प बनाउन थालिसकेका छन्, सोलर पम्प बनाउन थालिसकेका छन् उनीहरूले। भनेपछि कसरी तपाईँको यो वेट सिजनमा उनीहरूले बिजुली किन्छ? अनलेस एन्ड अन्टिल त्यो बिजुली एकदमै चिप भयो भने मात्रै उसले लिन्छ इन्डियाले, होइन? अनि तपाईँको जुन किसिमको पावर ट्रेड गरेर, इनर्जी ट्रेड गरेर हामी चाहिँ यति बेच्छौँ, यति किन्छौँ, हामी जुन चाहिँ कस्ट बेनिफिट एनालाइसिस गरेर जुन हामीले बेच्ने सोचेका छौँ, मलाई लाग्दैन कि इन्डियाले त्यसरी किन्छ।
किन्छ। हजुर, यसमा डाक्टर साहब जस्तो कस्ट एन्ड बेनिफिट, लागत र लाभको सिद्धान्त अघि इन्जिनियर ढकालज्यूले भन्नुभयो, लाभ र लागतको सिद्धान्तलाई हेर्ने हो भने अब अहिले नेपालको बिजुली दक्षिण एसियामा बिक्री हुन सक्छ?
मैले अघिकैको सन्दर्भलाई जोड्न चाहन्छु।
हजुर
हामीले यदि पावर ट्रेड गर्ने हो भने लङ टर्म भिजन राखेर मात्रै गर्न सक्छौँ, सर्ट टर्ममा सक्दैनौँ। रेशम सरले अहिले जे भन्नुभएको छ त्यही कुरा हो, सत्य हो।
हजुर हजुर
दुई तिनवटा कुराहरूले हामीलाई के ध्यान दिनुपर्छ भने अहिलेको जुन एनर्जी मिक्स जुन भन्ने कुरा आइराखेको छ नि, यो अब 2025मा, 2030मा, 2035मा, 2040सम्ममा यो एनर्जी मिक्सको एउटा रिन्युएबल एनर्जीमा कन्भर्जनको एउटा सर्टेन स्ट्राटेजी सबै देशले लिइराखेका छन्। त्यसैले गर्दाखेरि के हुन्छ भने बिस्तारै थर्मल प्लान्टहरूबाट रिन्युएबल एनर्जीमा जाने एउटा सिफ्ट चल्छ नि, लङ टर्ममा त्यो पनि एउटा बजार हो एउटा। दोस्रो चाहिँ यहाँनिर महत्त्वपूर्ण कुरा के आएको छ भने हामीले इन्डियासँग पावर ट्रेड गर्दाखेरि अघि नै भने जस्तै यो भनेको बिजनेस मात्रै होइन है हाम्रो, यो चाहिँ हाम्रो एउटा जुन पोलिटिकल प्रक्सिमिटी लगायतको यो जुन हाम्रो दुई देश बिचको त्यो पावर ट्रेडको एग्रिमेन्टहरू छ नि, सम्झौताहरू छ नि, एउटै कुरा के भने इन्डियाले अप्पर कर्णालीमा उत्पादन गरेको बेच्न सक्ने अनि अर्को यहाँ बुढी गण्डकीमा गरेको बेच्न नसक्ने भन्ने होइन।
हो
दोस्रो कुरो के हो भने जति पनि हाइड्रो प्रोजेक्टहरू छ यो चाहिँ एउटा फ्रन्ट एन्ड लोड भएको, पहिला कस्ट एकदमै बढी लाग्ने र अपरेसनमा पछि आएपछि त्यो सस्तो हुँदै जाने एउटा लङ टर्म प्रोजेक्टहरू हुन् यी बिजनेसका।
हजुर हो हो
र यदि हामीले 10,000 मेगावाट हाम्रो पहिला इमिडिएट डोमेस्टिक डिमान्डहरूलाई हामीले पुरै क्याटर गरिसकेर हामीले थप भएको स्पिल एनर्जी हामीले इन्डियातिर बेच्ने हो भने कम्तीमा 5, 10, 15 वर्ष पछाडि हामीले बेच्न सुरु गर्ने हो भने चाहिँ हाम्रो कस्ट बेनिफिट एनालिसिस हेर्ने हो भने त्यस पछाडि हामी सस्तोमा बेच्न सक्ने अवस्था आउँछ है। हाम्रो जति पनि रिजर्भर प्रोजेक्टहरू हामी बनाउँदैछौँ अथवा अलिकति पिकिङका प्रोजेक्टहरू बनाउँदैछौँ भने चाहिँ हामी त्यसलाई इन्डियालाई चाहिएको बखतमा अलिकति बढी दिन सक्ने अथवा आवश्यक परेको बेला दिन सक्ने, ताकि हाम्रो कस्ट बेनिफिट एनालिसिस गर्दा पनि हाम्रो इन्भेस्टमेन्ट उठिसकेको अवस्था हुन्छ। र लङ टर्ममा चाहिँ हामी योभन्दा अलिकति सस्तोमा दिन पनि सक्छौँ र दिन सक्नु पनि पर्छ। हाम्रो इकोनोमिक प्रिन्सिपल नै त्यही हो नि।
हजुर।
हामी पछि सस्तो रूपमा पनि दिन सक्नुपर्छ। हामीले कम्पिट गरेनौँ भने त हामीले व्यापार गर्नै सक्दैनौँ नि। हामीले इन्डियाको जुनसुकै सोर्सको पनि इलेक्ट्रिसिटीसँग कम्पिटिसन गरेर त बेच्नै पर्छ। र सुरुमा हामीलाई अहिले हामीले महँगो विद्युत उत्पादन गरेका हौँ, तर लङ टर्ममा यो विद्युत कस्ट अफ प्रोडक्सन कम हुनैपर्छ, हुन्छ नै र बेच्नुपर्ने अवस्था आउँछ यसमा।
एउटा जस्तो अब मिक्स्ड इनर्जी अघि यहाँहरूले नि भन्नुभयो, अब जलविद्युतका साथै वैकल्पिक ऊर्जालाई पनि एउटा सँगसँगै लिएर सोलर इनर्जीको कुरा आयो, अब विन्ड इनर्जीको कुरा आउँछ। अब सानो सानोमा त अब कहिले फोहोरबाट बिजुली निकाल्ने भन्ने चर्चा चल्छ। यो खासै यसले ऊर्जा आपूर्तिमा ठुलो योगदान नदिए तापनि स्थानीय स्तरमा केही योगदान हुनसक्छ। यो यस किसिमको एउटा प्रक्रिया अगाडि बढाउन, मिक्स्ड इनर्जी प्रक्रियालाई अगाडि बढाएर देशलाई ऊर्जा आपूर्तिमा निर्भर गराउन कस्तो कदमको जरुरी छ? पहिला त एउटा मास्टर प्लानै बनाउनु पर्छ कि?
पहिलो कुरा त तपाईँ के हो भने कुनै पनि हाम्रो गभर्मेन्टको ब्युरोक्राट हो अथवा कुनै चाहिँ सम्बन्धित संस्थाहरू पहिला यो टेक्नोलोजीमा कन्भिन्स हुनु पर्यो।
हजुर
अहिले तपाईँको म सानो एउटा उदाहरण दिन्छु। अस्ट्रेलियामा के भइरहेछ भने हरेक घरमा रुफटप सोलर छ, हरेक घरमा रुफटप सोलर, र गभर्मेन्टले सब्सिडाइज प्राइसमा दिइरहेछ र तपाईँको 5 किलोवाटको सोलर प्लान्ट।
हजुर,
त्यसले के भइरहेछ भने एभ्री तपाईँ हाउस होल्ड्स, हरेक हाउस होल्डहरू they are encouraging to install त्यो तपाईँको त्यो सोलर आफ्नो रुफटपमा सोलर इन्स्टल गर्नलाई उनीहरू इन्करेज छ। किन भन्दाखेरि उनीहरूले अहिले यस्तो सिस्टम बनाइरहेको छ कि तपाईँले आफूले युज गर्ने जति युज गरेर यदि बाँकी रह्यो भने you can sell to grid, ग्रिडमा सेल जो तपाईँ बेच्न सक्नुहुन्छ र तपाईँले त्यो क्रेडिट पाउनुहुन्छ।
ग्रिडमा जोडिदिने। हजुर, बेच्न सक्ने। हजुर,
र तपाईँको चाहिँ जतिखेर तपाईँले सोलर चाहिँ अब राति त सोलर त युज हुँदैन, सोलर इनर्जी प्रोडक्सन गर्दैन, त्यतिखेर उनले कर्पोरेसनको चाहिँ इलेक्ट्रिसिटी युज गर्छ, त्यो बिलमा उनीहरूले एडजस्ट गरिदिन्छ।
हुँदैन। हो, हजुर, हो,
त्यसरी त्यो किसिमको कन्सेप्ट, त्यो किसिमको मेकानिजम उनीहरूले डेभलप गरेको छ। त्यसको लागि के चाहियो त भन्दा पहिलो कुरा त हाम्रो जुन चाहिँ ग्रिडहरू छ त्यो कम्प्याटिबल हुनु पर्यो।
हजुर, हो,
तपाईँको टु वे फ्लोको लागि कम्प्याटिबल हुनु पर्यो, किनकि हाम्रो जति पनि ट्रेडिसनल ग्रिडहरू छन् वान वे फ्लोको लागि छ, टु वे फ्लोको लागि उनीहरूको डिजाइन छैन।
हो, छैन छैन,
र त्यो टु वे फ्लोको लागि डिजाइन हुनुको लागि तपाईँको सोलर रुफटप सोलरको तपाईँको यदि उनीहरू टु वे डिजाइन चाहिँ सब स्टेसनमा मोडर्नाइज गर्यो भने र हामीले हरेक त्यो सब्सिडाइज प्राइस दियो भने किन गर्दैन, म पनि गर्छु।
हो,
तपाईँको आफ्नै एउटा चाहिँ तपाईँको एउटा सोलर प्लान्ट छ, आफैमा तपाईँको चाहिँ फुल्ली चाहिँ डिपेन्ड भयो, तपाईँ अन्त बाँकी रहेको तपाईँको एक्सेस इनर्जी तपाईँले you can sell it.
हजुर
त्यो किसिमको कन्सेप्ट गभर्मेन्टलाई पनि तपाईँको नेसनलाई पनि तपाईँको कन्ट्रिब्युसन भयो ऊर्जाको क्षेत्रमा। र बाँकी उनीहरूले गभर्मेन्टले जुन चाहिँ अब सोलरको तपाईँको रिजर्भरबाट आएको, रनोभरीबाट आएको, उसले जति पनि बेच्न सक्छ, प्लान गर्न सक्छ, इन्डस्ट्रीलाई सप्लाई गर्न सक्छ। र त्यसले गर्दाखेरि मलाई के लाग्छ भने पहिला हाम्रो सिस्टम नै तपाईँ कम्प्याटिबल हुनु पर्यो।
हजुर
सिस्टम कम्प्याटिबल भएपछि मिक्स तपाईँको इनर्जी तपाईँको इम्प्लिमेन्ट गर्नको लागि कुनै समस्या छैन, किन अहिले वर्ल्डको ट्रेन्डै त्यही छ।
हजुर।
तपाईँको श्रीलङ्कामा पनि तपाईँको रुफटप सोलर सिस्टम छ अहिले।
यहाँ चाहिँ कुरा मात्रै भइरहेछ, काम
मैले अस्ति एउटा न्युज हेरेको थिएँ, इसी मोडमा त्यो उनीहरूले त्यो एनयुएले एउटा त्यो सिस्टम डिजाइन गरेको छ, त्यो नेट मिटरिङ भनेपछि भोलि उसले चाहिँ तपाईँको आफूले युज गर्छ र बाँकी एक्सेस इनर्जी चाहिँ उसले चाहिँ बेच्न सक्छ।
हजुर, हो हो,
त्यो किसिमको कन्सेप्ट चाहिँ इन्ट्रोड्युस भएको छ भन्ने मैले सुनेको थिएँ, तर यो कुन लेभलमा भएको छ त्यो मलाई थाहा छैन।
हजुर। अब यहाँ सानो 1 मिनट मात्रै बाँकी छ डाक्टर साहब, बाँकी छ।
म यसमा यहाँ हजुर मैले यसलाई हेरौँ।
हजुर हजुर
मेरो सहमति चाहिँ के भने सर्टन लेभलको एनर्जी मिक्स हुनुपर्छ।
हजुर,
त्यसले गर्दाखेरि एउटा फाइदा के हुन्छ भने जस्तो डे टाइममा चाहिँ सोलर एनर्जी प्रशस्ति आउँछ, त्यसले चाहिँ हाम्रो एनर्जी डिमान्डलाई सब्सटेन्सियली क्याटर गर्न सक्छ।
हो,
र बाँकी अरू पिक टाइमहरूमा जतिखेर चाहिँ सोलर हुँदैन त्यतिखेर चाहिँ हामीले हाम्रो मेन सोर्स भनौँ न हाइड्रो सोर्स अथवा अरू सोर्सबाट हामी ल्याउन सक्छौँ।
उपयोग गर्नुपर्छ।
तर यति हुँदाहुँदै पनि एउटा कुरो चाहिँ हामीले सेन्ट्रल कुरा चाहिँ हामी सधैँ ध्यान दियौँ, त्यो के हो भने नेपालमा कम्तीमा पनि 42-43 हजार मेगावाट चाहिँ सस्तो मूल्यमा उत्पादन गर्न सकिने हाइड्रो पावर छ है।
यो कुरा चाहिँ हामीले माइन्डमा राखौँ है।
इकोनोमिकल्ली भायबल, आर्थिक रूपमा viable.
Economically viable and must viable, यो मस्ट भायबल हो।
हस् हस्
त्यसैले हाम्रो फोकस यसमा गरौँ, हाइड्रो पावरमा।
हस्, आजको हाम्रो निर्धारित समय सकियो। आजको यहाँसँगको छलफलको आधारमा हामी निष्कर्षमा पुग्न सक्छौँ कि निर्यातभन्दा हाम्रो आफ्नै उपभोगका लागि बिजुली, त्यसलाई फोकस गरेर त्यसलाई ध्यानमा दिएर बिजुली उत्पादन गर्नु जरुरी छ र नियमित आपूर्तिका लागि जाडो गर्मी दुवै याममा नियमित आपूर्तिका लागि मिक्स्ड इनर्जी सिस्टम जरुरी छ र एउटा दरिलो राजनीतिक प्रतिबद्धता, प्रशासनिक कटिबद्धता पनि त्यही अनुसारको जरुरी छ। त्यो भयो भने हाम्रो यो अपार स्रोतको उपयोग हुन सक्छ, यसको लाभ सबै नेपालीमा पुग्न सक्छ र यसतर्फ काम हुन जरुरी छ। हस्, यहाँहरूको महत्त्वपूर्ण समय र विचारका लागि म इन्जिनियर रेशमराज ढकालज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
Thank you, thank you,
यसै गरी डाक्टर सुरेन्द्र कुमार उप्रेतीज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद, thank you.
thank you.
हस्, आदरणीय दर्शकहरू, कार्यक्रम ईनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम ईनर्जी फोकस।